सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
शुभचिन्तकहरूले पक्कै ताली बजाउनु हुनेछ। पहिलो ताली बजिसक्यो। Thank you so much. एउटा भए पनि बज्यो, एउटा सुरुवात हुन्छ ताली जहिले पनि। हामीसँग अहिलेका युवा जल्दा बल्दा चर्चित युवा कलाकार हुनुहुन्छ आशीर्मान देशराज जोशी। आयुष्मान देशराज जोशी। म दाजुभाइ जहिले उस्तै लाग्छ मलाई। आयुष्मान देशराज जोशी। त्यसै गरी बज्यो दिदी ताली सबभन्दा बढी बज्यो नि। भर्खरै हिजो दाल भात तरकारी हेरेको थिएँ। वाङदेललाई पनि ब्राह्मणमा बडो जोगी हुँदाखेरि बडो गजब सुहाउँदो रहेछ। शिशिर वाङदेलज्यू, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ।
नमस्ते। पर्दैन। मैले भने नि त सास फेरि पनि बच्छ भनेर। एनिवे, त्यो चाहिँ अलिकति रमाइलोको लागि गरिएको थियो, तर वास्तवमा मनमा पनि लागेको थियो। आफ्नो साथीभाइहरूको चाहिँ आ गरेर बजिरहन्थ्यो, हाम्रो बेलामा चाहिँ खै किन साउन्ड नै आउँदैन भने जस्तो भइरहेको थियो, मनमा लागिरहेको थियो। अनि फेरि म अलिकति त्यो नेपालीमा भन्छ नि एकदम छुच्चो मुख भएको मान्छे, म अलिक त्यस्तै छु, अनि भनिदिइहालेको। माइकले मिलाइन खेलेछ, केही छैन। अब मेरो त झालक झुलुक कम्पनी मात्रै हो यो गानामा, मेन त हाम्रो आयुष्मान र मेरो छोरीको छ। सो तपाईँहरूलाई यो गीत पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, किनभने जस्तो कि डबुले अघि भनिसक्नुभयो कि साजनले आएर गरेको छ। सो हामीले अलिकति बाहिरको फ्लेभर चाहिँ हामीले यो गीतमा पाउँछौँ। सो नयाँपन चाहिँ हामीले पाएको छौँ अवश्य पनि। अब रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ जे कुरा पनि। कुनै पनि कुरामा एकदम चाहिने भन्दा बढी एकदम त्यो आत्मविश्वास लिनु पनि राम्रो हुँदैन। सब पब्लिकको हातमा छ, हामीले काम गऱ्यौँ, अब बाँकी उनीहरूकै हातमा हो, तपाईँहरूको हातमा हो, कसरी तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। सो आशा गरौँ तपाईँहरूले यो चिजलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहोस् र पब्लिकबाट राम्रो रिभ्यू पाऊँ, हाम्रो त्यही आशा गरौँ। र सुयोगसँग काम गर्दा मलाई एकदम खुसी लाग्यो अनि दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ। Thank you so much.
एउटा मैले कल्पना गरेँ रानु कम्मर कसको होला के होला भनेको, नाचेपछि ठ्याक्कै थाहा पाएँ श्रीताजीको रहेछ। यो कम्मर सँगसँगै नृत्य सँगसँगै सिनेमाको चर्चा अनुभवको लागि म श्रीताजीलाई अनुरोध गर्छु।
Thank you डबलजी। सर्वप्रथम सबैलाई धेरै धेरै स्वागत छ यहाँ आइदिनु भएकोमा। First of all I would like to thank Ranu कमरको हाम्रो म्युजिक टिम, हामीलाई यस्तो राम्रो गीत दिनुभयो, हामी नाच्न पायौँ यो गीतमा। म र आयुष्मान पहिलेदेखि we are very excited, कहिले चाहिँ रानु कमरको सुटिङ हुन्छ, कहिले हामी नाच्न पाउने भनेर। तर yeah, it went really well. अलिकति गाह्रो थियो, अलिक च्यालेन्जिङ थियो, किनभने कोरियोग्राफर्सहरू बाहिरबाट आउनुभएको थियो। सो हामीले रिहर्सल पनि 3 दिन 4 दिन, 3-4 दिन मजाले गऱ्यौँ। एन्ड सेटमा पनि धेरै पानी पऱ्यो, अलिक गाह्रो भएको थियो डान्स गर्नु, but fortunately it came out really well and I would like to thank the whole team of Ranu Kamar, our cinematographer, our director, and each and every member who are associated with Ranu Kamar and Sano Man. And हजुरहरूले गीतहरू त हेरिहाल्नुभयो, अब I hope you like it and please हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला एन्ड सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। Thank you.
नमस्ते। सर्वप्रथम त तपाईँहरू यहाँ उपस्थित भएकोलाई नै म धन्यवाद भन्न चाहन्छु। हेर्नुभयो, यहाँलाई मन पऱ्यो कि मन परेन, कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाहरू एकचोटि सुनाइदिनु होला। अहिलेको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ उसले भने जस्तै गीत नभएको भए त हामी नाच्नु पाउँदैन थियौँ। त्यही कारणले गर्दाखेरि गीत बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम जुन चाहिँ हाम्रो यो नेपाल सिनेमा जुन क्षेत्र छ त्यसमा एकदम उज्जवल भविष्य देखेको छु उहाँ जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ। अनि साथसाथै हाम्रो सुयोगजी, उहाँ नभएको भए म यो फिल्ममा हुँदै हुँदैन थिएँ। हाम्रो राजेन दाई भयो, हाम्रो सबै यहाँ प्रड्युसरहरू जो जो हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद उहाँहरू। अनि हाम्रो आलोक भाइ जसको thank युले गर्दाखेरि हामी चलिरहेको थियौँ, त्यो चाहिँ अलिकति सिग्नेचर thank you थियो। साथसाथै अब हाम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ जो चाहिँ साजन, ऊ अहिले बम्बेमै छ कि अहिले घुमिरहेको छ दबङको टुरको लागि। उसले नगरेको भए मेरो पनि रानु कमर हल्दैन थियो होला। 3-4 दिन जुन रिगरस जुन ट्रेनिङ थियो त्यसले गर्दाखेरि नै जति आएको छ त्यही नै हो। यसलाई अझै अगाडि बढाउँदै लान्छौँ भन्ने चाहिँ हामीले प्रमिस गरेका छौँ। साथसाथै शिल्पा भयो, विशाल दाई हुनुहुन्छ, उहाँ त नाच्नु भएको छैन तर सेटमा चाहिँ नाच्नुहुन्थ्यो मसँग धेरै नै। उहाँ पनि हाम्रो गौरीदी पनि नाच्नु त भएको थिएन तर नाच्नु धेरै हेल्प गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि I hope यहाँहरूले गीत चाहिँ मन पराइदिनु भएको होला। एन्ड मलाई आशा छ कि यहाँहरूले आफ्नो परिवार होस्, यहाँको आफ्नो होस्, बिहामा चाहिँ रानु कमर बजाइदिनु होला, मेरोमा अवश्य बजाउने छु। Thank you very much.
माफ गर्नु होला, एउटा कुरा थप्न चाहन्छु म यहाँ। मैले श्रीकृष्णले नाचेको मैले देखेको थिएँ त्यो बेलामा है, र श्रीले जसरी डान्स गर्थ्यो लाग्थ्यो कि कुनै हिरोले डान्स गरिराखेको छ जस्तो लाग्थ्यो। उसको एक्सप्रेसन, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज यति सुन्दर हुन्थ्यो कि त्यसको कुनै वर्णन नै छैन। मैले त्यसपछि देखेको आयुष्मान हो। उसले यति मेहनत गर्छ हरेक स्टेप्सको लागि होइन, एक्सप्रेसनको लागि। उसको त्यो अदा आउन एकदम जरुरी हुन्छ हिरोहरूमा। डान्स गर्नेहरू धेरै छन्, मैले अरूहरूलाई नराम्रो भन्न चाहेँ कि होइन, तर जुन मेहनत जब मान्छेले गर्छ त्यो डेफिनेटली पर्दामा देखिन्छ। त्यसैले मेहनत जरुरी छ। तपाईँ रिहर्सल गर्नुहोस्, 4 दिन गर्नुहोस्, 5 दिन गर्नुहोस्, मेहनत गर्नुहोस्, सेटमा गएर गर्नुहोस्, त्यो चिज देखिन्छै देखिन्छ। सो आज हामीले त्यो महसुस गऱ्यौँ, मैले त गरेँ, अब तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। त श्रीपछि देखेको भाइ तिमी नै हो, मैले अनेस्टली भन्दैछु। God bless you.
मैले भने त अवश्य बज्छ भनेर भने होइन, तपाईँले सुन्नै भएन रहेछ, उच्च तिमीले नसुनिदिने मैले भनेको कुरा। प्रश्न बनाउने आतुरी भएर कहाँ बस्नु पाउँछ, भनेको सुन्नु न पहिला, त्यसपछि पो सोध्नु नि। भन्दै थिएँ त आफ्नोमा पनि बजाउनुहोस् भनेर त्यसैले मैले अघि सोधेको थिएँ त। त्यो थाहा हुन्छ हजुर, त्यही त थाहा हुन्छ।
जय नेपाली पत्रकार, जय हो, जय हो। अब यो अघि पनि मैले कुरा गर्दै थिएँ, सर्वप्रथम त यहाँहरू आउनुभएका सबैलाई सुस्वागतम। हजुरहरू बिना चाहिँ अब नेपाली सिनेमा छैन। त समाचार सही सम्प्रेषण गरिदिनु होला। यहाँहरूको सहयोग मैले भनिहालेँ नि, हाम्रो लागि दुईटा चाहिँ अब मुख्य मुख्य खम्बाहरू, एक हजुरहरू, दोस्रोमा जनता जनार्दन। त धेरै पछि अब यो गीत हेर्दाखेरिमा यो गीतमा त्यो बलियोपन देखियो, आशा देखिया छ। अब यो सानो मन कतिको ठुलो मन भएर जान्छ त्यो त अब समयले नै बताउला। त फेरि पनि एकपल्ट यहाँहरूलाई हार्दिक स्वागत। Thank you very much. जय हो, जय सानो मन।
धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा। फर्स्ट अफ अल त म हाम्रो सुयोग गुरुङलाई, मेरो साथी प्लस हामी हुन्छ नि काम गर्दा गर्दै नै धेरै नै घुलमिल्यौँ होइन। अनि यति मेहनत गरेछौँ यो कामको लागि, यति हामीले टाइम सँगै बिताएको छौँ होइन। त्यो सोच्दाखेरि अहिले आएर केही कुराहरू चाहिँ धेरै नै राम्रो भइरहेछ। अनि प्लस अब यो चाहिँ एउटा के भन्नु टिजर जस्तो नै मात्रै हो गीतको होइन। अब त्यस्तै गरी अरू धेरै धेरै राम्रो गीतहरू पनि छ जस्तो लाग्छ है। अब धेरैको रेस्पोन्सहरू पनि आएको छ, सँगै रोमनले पनि धेरै साथ दिएछ मलाई। सो हामी अब फ्युचरमा काम गरेपछि सँगै नै काम गर्ने प्लान भएको छ। फर्स्टमा चाहिँ अब म एक्लै गर्ने भन्ने विचार थियो, तर होइन, लाइक जब टिम हुन्छ, जब टिम राम्रो हुन्छ, जब टिम स्ट्रङ हुन्छ तब आउटकम पनि राम्रो निस्किन्छ जस्तो लागेर सो हामी चाहिँ अब लाइक हेर्दैछौँ, अब लाइक रेस्पोन्सहरू राम्रो आइदिन्छ भन्ने आशा छ।
नमस्कार। यसमा हाम्रो डाइरेक्टर साहबले सुरुमै के भन्नुभएको थियो भने यसमा गाना छ है, नाच्न आउँछ कि आउँदैन। अनि मलाई मेरो पुरानो फिल्महरूको याद आयो, जतिखेर म फिल्म इन्डस्ट्रीमा छिर्नु चाहिँ म कोरस डान्सरबाटै यो लाइनमा छिरेको हो।
हाम्रो गौरीलाई राम्रोसँग थाहा छ यो कुराहरू। अनि मलाई कता कता त्यो पुरानो यादहरू अब फेरि नाच्न पाउनु भयो सुयोग सरको कारणले गर्दा म एकदम एक्साइटेड थिएँ र अनि नाच्नु पनि नाचेँ जस्तो लाग्यो मलाई। अरू कस्तो हुन्छ त्यसमा चाहिँ, तर धेरै अन्तरालपछि नाच्दाखेरि केही गाह्रो चाहिँ अवश्य भएको थियो वार्मअप हुनलाई। त्यसमा मेरो छोराको भूमिका निर्वाह गर्ने हाम्रो आयुष्मानले धेरै नै हेल्प गर्नुभयो, thank you. र बुहारी भन्नु पर्ला फिल्ममा। अनि त्यसले गर्दाखेरि गौरीसँगै मलाई सबभन्दा नर्भस चाहिँ गौरी अगाडि भएपछि चाहिँ गौरी अगाडि कसरी नाच्ने चाहिँ भएको थियो मलाई चाहिँ। तर जसरी फिल्म हेर्दाखेरि चाहिँ गाना हेर्दाखेरि नाचेछु जस्तो चाहिँ लाग्यो मलाई धेरै पछि। हस्, thank you.